माता पार्वतीको जन्मसम्म हामीले कथाको आनन्द लिँदैछौँ। माता पार्वतीको जन्म भयो पावन धरा, यसै भूमि धेरैजनाले धेरै स्थानबाट प्रमाणित गरेर मान्यता लिनुभएको छ। पार्वती माताको जन्म पर्वत जिल्लाको पाङ भन्ने स्थानमा भएको भनेर धेरै गुरुजनहरूले पनि बताउनु भएको छ। र आज जहाँ माता पार्वतीको जन्म भयो, गुरुदेवहरू आउनुभयो, ब्राह्मण देवहरूले बडो सुन्दर भावसँग आज माता पार्वती भनेर पार्वतीको नामाङ्करण संस्कार भयो। तत्पश्चात सब गुरुजनहरू भन्नुहुन्छ साक्षात भगवान साम्ब सदाशिव प्रभु भोलेनाथको अर्धाङ्गिनीको रूपमा यी परम्बा भगवती रहनेछिन् भनेर सबैले घोषणा गर्नुहुन्छ। तब उनी माता पार्वती आज 8 वर्षकी उमेर भए पश्चात शङ्करजी पति प्राप्त गर्न सकौँ भनेर स्वयं पर्वतमा गएर ध्यानमा लीन हुन लाग्नुभयो। ध्यान तपस्यामा लीन हुँदै हुनुहुन्छ। स्वयं परम्बा भगवती जगतजननी माता आज ध्यानमा लीन हुनुहुन्छ भने उता शङ्करजी तारकासुर नाम गरेको दैत्यले अति कष्ट दियो। भगवान भोलेनाथ ध्यानमा हुनुहुन्छ। सब देवताहरू एक आपसमा कुरा गर्न लागे। भोलेनाथले विवाह गर्ने पत्नी जो पार्वती हुनुहुन्छ उहाँ पनि ध्यानमा हुनुहुन्छ, भोलेनाथ स्वयं ध्यानमा हुनुहुन्छ। कसरी यो ध्यानबाट भोलेनाथलाई भङ्ग गर्न सकिन्छ, तब न विवाह हुन्छ भनेर सल्लाह गर्दा तब इन्द्रजीलाई याद आयो कि कामदेवलाई बोलाउनु पर्यो। स्वयं कामदेवको प्रार्थना गरेर कामदेवलाई स्मरण गर्नुहुन्छ। कामदेवलाई स्मरण गरेर स्वयं कामदेव आउनुहुन्छ भगवान शङ्करजीको ध्यान भङ्ग गर्नको लागि। आज कामदेवले काम बाण प्रहार गर्न लागे। वर्षौंसम्म ध्यानमा लीन हुनुभएको शङ्करजी भगवान भोलेनाथ आज काम बाणको प्रभावले जब भगवानको तेस्रो नेत्र अग्नि नेत्र खुल्न पुग्दछ तब आज कामदेव जलेर भस्म हुन पुग्दछ। कामदेव जलेर भस्म हुन पुगे। कामदेवकी पत्नी रति दौडी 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 आएर भगवान शङ्करको चरणमा पर्न लागिन्। हे भोलेनाथ, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। मेरो पतिदेवको कुनै पनि गल्ती थिएन। मेरो पतिदेवलाई त स्वयं देवताहरूले आह्वान गरेर बोलाए, निमन्त्रणा दिएर, ताकि त्यो तारकासुर नाम गरेको दैत्यले ब्रह्माजीसँग तपस्या गरेर छल गरेर वरदान प्राप्त गरेको छ रे, शङ्करजीको पहिलो सन्तानबाट मात्र मेरो मृत्यु होस् भनेर। अब त्यो तारकासुरले हैरान पार्यो, आज स्वर्गमाथि पनि कब्जा गर्न लागिसक्यो, अब गरौँ त के गरौँ? आज देवताहरूको अनुमतिले मेरो पतिदेवले आएर हजुरको ध्यान भङ्ग गर्नुभयो, मेरो पतिदेवलाई क्षमा गरिदिनुहोस् भनेर रति माता रुन लाग्नुहुन्छ। अनि भन्न लाग्नुहुन्छ कि हे स्वामी, हजुरले त दक्ष प्रजापतिको पनि प्राण दान गर्नुभयो, यज्ञकुण्डमा हवन भएको शिरमा पनि आज प्राणदान गरेर पशुको शिर जोडेर भए पनि हजुरले प्राणदान गर्नुभयो। आज म पनि विनती गर्छु, मेरो पतिदेवको प्राणदान गरिदिनुहोस् स्वामी भनेर बार बार बिन्ती गर्नुहुन्छ रति माता। तब स्वयं भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी, जलेर भस्म भएको शरीरलाई म कसरी फेरि जीवित गर्न सकौँ? दक्ष प्रजापतिको शिर जलेको थियो, यसकारण त मैले पशुको शिर ल्याएर जोड्न पुगेँ। अब हजुरको त पतिदेवको सम्पूर्ण शरीर नै जलेर भस्म भयो, हजुरको पतिदेव अनङ्ग हुनुभएको छ। यसकारण हजुरलाई म आग्रह गर्छु, हजुरको पतिदेवमाथि म कृपा बरसाउँछु। हजुरको पतिदेव जो कामदेव छन्, यिनी द्वापर युगमा भगवान श्री कृष्णको प्रथम पुत्र प्रद्युम्न भनेर जन्म लिनेछन्। प्रद्युम्नको रूपमा जन्म लिए पश्चात हजुरले आफ्नो पतिदेवलाई प्राप्त गर्नुहुनेछ। अहिले हजुर गएर सम्बरासुर नाम गरेको दैत्यको घरमा भान्सामा काम गर्ने मायावती स्त्री भएर बस्नुहोला भनेर पठाइदिनु भयो। यता कामदेवले ध्यानबाट भङ्ग गरे पश्चात भोलेनाथ त्यहाँबाट अघि बढ्नुहुन्छ, आउनुहुन्छ कैलाश पर्वतमा। सब देवी देवताहरूले पुष्पवृष्टि गर्छन्, सब प्रसन्न हुन्छन्।
सबले भन्न लागे, हे भोलेनाथ, हजुरको प्रथम सन्तानले मात्र त्यो तारकासुर नाम गरेको दैत्यको अन्त्य गर्न सक्छ रे। हजुरले विवाह गर्न पर्यो त विवाह कोसँग गर्ने? हिमालय पर्वतकी पुत्री पार्वती, उनी पार्वतीसँग विवाह गर्ने। यता हिमालय पर्वत पनि गदगद छन् कि भगवान शङ्कर ध्यानबाट मुक्त हुनुभयो, अब मेरी पुत्रीसँग विवाह हुन्छ। तब पुत्रीलाई शङ्करजीको सेवाको लागि कैलाश पर्वत पठाइदिनुहुन्छ। माता पार्वतीले पनि बडो प्रेमसँग भोलेनाथको सेवा गर्नुभयो, तर भगवान शङ्करले एक पटक पनि फर्किएर त्यो स्त्रीतर्फ हेर्नु भएन। यता माता पार्वतीले वर्षौंसम्म सेवा गर्दा पनि भोलेनाथ पति प्राप्त रूपमा नभएपछि स्वयं माता पार्वतीले श्रावण मासको सोमबारमा, महाशिवरात्रिको दिनमा, हरितालिका तीजको दिनमा भगवान शङ्करलाई पति प्राप्त गर्न सकौँ भनेर व्रत राख्नुहुन्छ। कठिनभन्दा कठिन व्रत राखिसके पश्चात आज सप्त ऋषिहरू एक दिन त्यही जङ्गलको माध्यम, त्यही मार्गबाट जाँदै हुनुहुन्थ्यो जहाँ माता पार्वतीले शङ्करजीको शिवलिङ्ग बनाएर ध्यान गरेर बस्नु भएको थियो, तपस्या गरेर बस्नु भएको थियो। सप्तऋषिहरूले देख्नुहुन्छ, हो को देवी छिन् यिनी यति सुन्दरी 32 लक्षणले युक्त भएकी, जसले शङ्करजीलाई पति प्राप्त गरौँ भनेर व्रत राखेकी छन्। यो मध्य जङ्गलमा तेजले उत्पत्ति भएकी जस्ती अत्यन्त तेजवान सुन्दरी आज तपस्यामा लीन छिन्। तब सप्त ऋषिहरूले प्रश्न गर्नुभयो। तब माता पार्वती भन्नुहुन्छ, म हिमालयकी पुत्री पार्वती आज भगवान शङ्करलाई पति स्वरूप प्राप्त गर्न सकौँ भनेर व्रत राखेकी छु। सप्त ऋषिहरू जानुहुन्छ त्यो मार्गमा, माता पार्वतीलाई दण्डवत गरेर अगाडि निस्किनुभयो, कैलाश पर्वत जानुभयो, भगवान शङ्करलाई विनती गर्नुहुन्छ, हे भोलेनाथ, आज मार्गमा म आउँदै गर्दा, हामी आउँदै गर्दा हिमालयकी पुत्री पार्वती जो जगदम्बा परम्बा भगवती हुनुहुन्छ, उनी सती स्वरूपा जसले हजुरलाई पति प्राप्त गर्न सकौँ भनेर व्रत राख्नु भएको छ, हजुरले अब विवाहको तयारी गर्नुहोस्। भगवान शङ्कर पनि भन्नुभयो, ठिक छ, त्यसो भए म एकपटक परीक्षा लिएर हेर्छु, मेरो निमित्त उपयुक्त वधु हो कि होइन, म एकचोटि परीक्षा लिन्छु भनेर एक साधु सन्तको रूप धारण गरेर आज ऋषिगणको रूप धारण गरेर भगवान भोलेनाथ माता पार्वतीले ध्यान तपस्या गरिँदै गरेको स्थानमा गएर दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ, हे भूदेवी, हे वनदेवी, तिमी को हौ? यो जङ्गलको बीचमा यसरी तपस्या गरेर बस्ने, तिम्रो निमित्त उपयुक्त वर म हुन सक्छु भनेर म आएको हुँ। माता पार्वतीको जन्मसम्म हामीले कथाको आनन्द लिँदैछौँ। माता पार्वतीको जन्म भयो पावन धरा, यसै भूमि धेरैजनाले धेरै स्थानबाट प्रमाणित गरेर मान्यता लिनुभएको छ। पार्वती माताको जन्म पर्वत जिल्लाको पाङ भन्ने स्थानमा भएको भनेर धेरै गुरुजनहरूले पनि बताउनु भएको छ। र आज जहाँ माता पार्वतीको जन्म भयो।